जति दिन भोकै बसे पनि बस, म मरि गए पनि यो घर खेत बन्दकी राखेर तँलाई त्यो मोटरसाइकल किन्नै किन्दिनँ। त्यस्तो चढ्नै मन छ भनेदेखि गएर आफै कमाएर किन्न।
के भयो भने? के भयो?
के भयो? अनि के भयो त भातको कुरा?
यही भयो, तिम्रो कारणले हिजो रातभरि भोकै बस्नु पर्यो। आमाले भात आफै खाइदिन्, अहिलेसम्म यहाँ पेटमा मुसा कुदिरहेछ।
या बाउ पनि यसरी पेटमा मुसो कुदाउने होइन नि त। अब त ब्रुम ब्रुम बाइक कुदाउने हो नि त। नरिसाउनु बाबु, म मिलाउँछु नि कुरो।
कसरी?
अब जाउँ त लैन। काकी नमस्कार। ए नमस्कार।
नमस्ते। के गर्न आएको त विनाशे?
अब हजुरलाई धेरै फाइदै फाइदा हुने कुरो भन्न आएको म त।
फाइदै फाइदा?
अँ, फाइदै फाइदा।
कस्तो फाइदा? के फाइदा?
अब कुरो के छ भन्दा नि काकी, उहाँ एउटा मान्छे चाहिँ उहाँ विदेश जान लागेको रहेछ है। 3 लाख जति पर्ने बाइक चाहिँ 60,000मा दिन्छु भनेको छ, जम्मा 60,000। अब बाबुले पनि अस्तिदेखि बाइक किन्ने छड्का देखाइरहेको थियो, त्यही भएर म त हजुरलाई जानकारी गराउन आएको।
अब कुरो त फाइदाकै रहेछ हेर पिनासे, तर अब हामीसँग त्यत्रो पैसा छैन, घाँटी हेरेर हाल लिनुपर्छ। अबदेखि यस्तो कुरा चाहिँ लिएर नआइज यहाँ, जा।
मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन क्या आमा। मौका आएको बेलामा लिउँ क्या आमा, सस्तो पाइरहेछ त्यस्तो सस्तो।
अनि यो मौकामा त चौका हान्नु पर्यो नि त। त्यही त हजुर, अब बाइक किन्यो भनेदेखि हजुरलाई उकाली ओह्राली गर्न पनि सजिलो हुन्छ। हजुरले घाँस काट्नुहुन्छ, छोराले बाइक पछाडि घाँस बुर्रको आँगनमै ल्याउँछ पछाडि हालेर। त्यसपछि उहाँ तपाईँले भैँसी दुहुनुहुन्छ, भैँसी दुहेपछि टक्क क्यान झुन्नाएर डेरीमा गएर दुध बेच्छ, छोरो सुध्रिन्छ, हेर्नु छोरो सुध्रिन्छ। अनि तपाईँ पोहोर साल उहाँ तिजमा माइत जाने बेलामा गाडी नपाएर फर्किनु पऱ्यो होइन, बाइक भइदिएको थियो भने छोराले ट्याक्क पछाडि ल सरर माइत पुर्याइदिन्थ्यो। एकचोटि सम्झिनुहोस् त। अनि यो बाइकको फाइदा त कति छ कति छ भनेर साध्यै छैन। अब भनिरहने हो भने यो दिनभरि पनि यत्तिकै फाइदा भन्ने सकिन्छ है। अनि
हो, कहाँ बिर्सिनु, माइत जानै नपाएर फर्केको कुरो पनि। तर अब यो घर बारी राखेर कसले पैसा दिने? त्यत्रो पैसा कहाँ छ त हामीसँग?
त्यसको लागि तपाईँ चिन्तै नगर्नु न, दानवीर।
मलाई ब्याज पर्दैन, सँगसँगै तिर्नु, नसके नतिर्नु।
हस्, धेरै धेरै धन्यवाद। ए बाबु, त्यो बजारमा आमा समूहको मिटिङ छ कि, ल पुर्याइदे त मलाई।
पुऱ्याइदिए रे, बाइक मात्रै किनेर हुन्छ, तेल किन्नु परेन भने। अघि नै यो बाइक किनेर ल्याउँदाखेरि बाटोमै तेल सकिएछ के। बरु तपाईँ बजार जानु लाग्नु भएको रहेछ होइन, तपाईँ आउँदाखेरि चाहिँ 2 लिटर जति तेल बोकेर आउनु।
ल हेर, झन् छिटो हुन्छ भनेर किनिदिएको, झन् ढिलो पो हुने रहेछ।
तेल नभएको बाइक उड्छ भनेको के।
यो साइन्टिस्ट बाबुले साइकल दिएको कस्तो चलाउनु जानेर।
ल है दाइ, भित्र चुलोमाथि खाना छोपेर राखिदिएको छु, बेलैमा खानु।
त कहाँ जानु लाग्यो?
साथीकोमा नोट सार्न जानु लाग्यो।
ल ल, राम्रोसँग पढ त्यहाँ, चाँडै नि घर आइज।
ल ल, हस्।
कस्तो घाँडो साइकल रहेछ भने दुखे दुखे गर्छ।
हेलो।
कति ढिला भयो क्या आउनुलाई, चाँडै आउनु पर्दैन?
ढिलो हुँदैन त अनि, दाइलाई खाना पकाएर खुवाउनु परेन, आफू खानु परेन? तिमी जस्तो आमाले पकाएर खाएर हिँड्ने हो।
दाइ? अनि त्यो उसलाई तिम्रो दाइलाई त भनेको छैन नि मसँग भेट्न आएको।
केही भनेको छैन बाबु, मैले त के भनेको थाहा छ, साथीसँग नोट सार्न आउँछु भनेको छु।
हो, जाउँ जाउँ जाउँ।
कहाँ जाने कि आज, कहाँ लिएर जाने भन्नु?
माथि सल्लाह गाडी।
सल्लाह गाडी जाने?
बाइकमा।
बाइकमा छ नि।
जाउँ।
Police police
अनि के भयो त पुलिस भएर?
त्यहाँ पुलिस दाजुहरूले त्यहाँ लाइसेन्स बिल बुक चेक गरिरहनु भएको रहेछ क्या, खिस पाराले हेर नि त्यहाँ। अब आफूसँग लाइसेन्स छैन, समाइदियो भने त लफडा हुँदैन।
अनि लाइसेन्स ननिकालिकन पनि बाइक चलाउँछ नि त।
बाइक आइसक्यो, लाइसेन्स निकालौँला नि। बरु सुन न, अर्कै बाटो चल्नु ल है।
एकछिन।
बाइक मात्रै किनेर हुन्छ, तेल किन्नु परेन भने। अघि नै यो बाइक किनेर ल्याउँदाखेरि बाटोमै तेल सकिएछ के। बरु तपाईँ बजार जान लाग्नु भएको रहेछ होइन, तपाईँ आउँदाखेरि चाहिँ 2 लिटर जति तेल बोकेर आउनु।
आमाको मन छोराछोरीमाथि, छोराको मन गर्लफ्रेन्डमाथि। चाहिँदैन अब पैसा मलाई। हिँड्नुहोस्, म पूर्जा फिर्ता, किनकि सेवा नै धर्म हो।
मेरो ढाडे फुस्क्यो, यहाँ खुट्टै भाँच्यो। ल बचाऊ बचाऊ, मेरो बहिनी लयो।
रोक्नुहोस्, मान्छे हानेर आउने, लाइसेन्स झिक्नुहोस्,
लाइसेन्स त बनाएकै छैन, बनाएकै छैन।
लाइसेन्स झिक्नुहोस्। ए लाइसेन्स नबनाई बाइक कुदाउने, मान्छेलाई घाइते बनाएर आउने, रोक्नु, उसको उपचार गर्नुहोस्।
उपचार गर्न पैसै छैन सर।
ए पैसै छैन, ओर्लिनुहोस् ओर्लिनुहोस्।
छैन।
अब यही बाइक बेच्ने अनि उसको उपचार गर्ने। ओर्लिनुहोस् भाइ, आइज भाइ, बस। हेलमेट।